Subba Company, one stop entertainment.
ओ डल्ले डन, मैले गर्नुपर्ने काम के हो भन्नु पर्यो नि पहिला।
ए आशा गिरी नगर्न यार, म काम भनिहाल्छु नि तिमीलाई, किन टेन्सन लिएको?
छिटो भन न, नराम्रो काम हो भने त म गर्दिनँ नि फेरि। जस्तो जस्तो काम गर्ने खालको केटी होइन नि फेरि।
आम्बो यार आशा, तिमी पनि मान्छे त गिद्दी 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 रहेछ नि त। म भनिरहेको छु त मलाई काम थाहा छैन भनेर। एकछिन पर्ख नि, तिमीलाई काम थाहा भइहाल्छ नि तिमीलाई। एकछिन पर्खिन सक्दैनौ?
अरे तिमीलाई थाहा छैन भने कसलाई थाहा छ?
भङ्गेरी डनलाई थाहा छ नि।
को हो फेरि यो भङ्गेरी डन भनेको?
भङ्गेरी डन क्या? ऊ आइपुग्नु भयो भङ्गेरी डन। भङ्गेरी दादा, दर्शन दादा, दर्शन। ए नमस्ते गर न दादा।
नमस्ते।
नमस्ते।
अनि दादा कति ढिलो आउनुभएको हो दादा यार? यो केटीले त मलाई त गिद्दी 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 हान्छ त। के गर्ने काम के हो भनेर त सोधिरहेको छ यार जतिखेर पनि। तपाईँले भनिदिनु यार, म त सक्दिनँ नि यस्तो पाराले त।
चुप माकाडक्स, एउटा मात्रै काम हुन्छ? डनको हजारौँ काम हुन्छ। मलाई तेरो एउटा कामको पछि लाग्ने कि आफ्नो कति काम छ तँलाई के थाहा? बस पार्कमा त्यहाँ टेन्डर छ, त्यो तनाव छ। उता केटाहरू ठेक्काको पैसा पाएन भने तनाव दिँदैछ। धेरै नबोल, कम बोल, धेरै बाँच्छेस्। अनि काम लगाइदिनु पर्ने कुशला हो?
हजुर दादा हो त, वहीँ हो क्या, वहीँ।
काम गर्ने हो त?
पैसा पायो भने गर्छु नि।
ओ माकाडक्स, डनसँग पहिले बार्गेनिङ, यो चाहिँ मलाई मन पर्यो है। पैसा बिना कसले काम गर्छ र? पैसा देख्यो भने महादेवको त तीन नेत्र हुन्छ भन्छ, हामी त झन् मान्छे। अनि डिमान्ड चाहिँ कति हो?
कस्तो काम हो? काम हेरेर पैसा लिन्छु।
ओ माकाडक्स, काम त मलाई पनि थाहा छैन, काम जति सबै बोसलाई थाहा छ। माथि बोसलाई नै गएर सोधौँला नि हुन्न?
बोसकोमा?
ल त्यसो भए जाउँ। अनि डल्ले अझ बस्दै गर, दाँत तिघारेर बस्दै गर, भरे फोन गर्छु तँलाई। जाऊ।
आज चाहिँ कमिसन पाक्ला जस्तो छ।
दर्शन गरे क्यारेङ दादा।
दर्शन भन भङ्गेरी, काम गर्ने मान्छे पाइस् त?
दादाले भनेपछि काम त फत्ते गर्नु नै पर्यो नि। पाइसकेँ दादा।
तैँले भनेको कुरा ठिकै, तर मसँग काम गर्न सक्छ त?
काम गर्न नसक्ने त कुरै भएन नि दादा। मैले यस्तो माल लिएर आएको छु, यस्तो माल लिएर आएको छु कि हजुर देखेर चकित पर्नुहुन्छ, खुसीले उफ्रिनुहुन्छ।
डिमान्ड के छ?
डिमान्डको के कुरा भयो दादा, काम हेर्नुहोस्, मान्छे हेर्नुहोस्, अनि आफै विचार गर्नुहोस्।
मान्छे कहाँ छ?
साथै लिएर आएको छु दादा।
स्याबास भङ्गेरी, मैले यसलाई अस्तिदेखि नै खोज्दै थिएँ। यो केटीले यो मसँग क्यारिङसँग लभ गरेर 5 लाख रुपियाँ लगिसकेको छ। आज ल्याइसिस्, राम्रो भयो भने।
के हो भङ्गेरी? आज तिमीहरू दुवैजना मिलेर फेरि मेरो 10 लाख रुपियाँ चप्काउने विचार गर्यौ। यो क्यारेङको 10 लाख रुपियाँ चप्काउने विचार गरिस् होइन तैँले? क्यारेङलाई धोका दिने 7 दिन अगाडि यो केटीले मेरो 5 लाख रुपियाँ खाएको, यो मेरो चौथो बुढी हो। आज मेरो पैसा फेरि खानुको लागि तिमीहरू दुईजना आएको यहाँ। एकछिन पख।
कसम दाजु मलाई थाहा थिएन यो तपाईँलाई धोका दिने केटी हो भनेर। ओ मका, तैँले पहिले भन्न सक्दैनस् त केटी त। भाग छिटो भाग।
ओ दादा के हो काम भयो न त, अनि मेरो कमिसन त आउँछ होला नि त होइन? के हो भङ्गेरी दादा पुरै टेन्सनमा हुनुहुन्छ त हौ? के हो अनुहारको त पुरै फोकस आउट भइरहेको छ त, के हो अनि यस्तो?
चुप माकाडक साले, कमिसनको कुरा गर्छ, धन्नै क्यारेङले मारेको थियो साला। तैँले पहिले भन्नु पर्दैन यो क्यारेङको चौथो बुढी हो भनेर। ल ठिक छ, यसले त भनेन भन्नु, अनि तिमी के भएको, तिमीले भन्नु पर्दैन थियो।
के हो आशा अनि यार, अगाडि नै भन्नु पर्दैन तिमीले, तिमी क्यारेङ ग्याङको पुरा छम्मा हो भनेर अनि कहाँ अनि यस्तो झुक्याएको त नि यार।
के अरे
नरिसाउने यार, सरी।
तिमीसँग त किन रिसाउनु, तिमीसँग त मेरो छुट्टै भइसकेको छ नि।
I love you Bhangeri.
ओइ, सुब्बा कम्पनीमा काम गरेर यो क्यारेङलाई धोका दिने तैँले, हँ? अब मर्छस् त।
भाग भाग ज्यान बचाऊ।